2079को यो इलेक्सन रिजल्ट हेर्नुहोस्। अब झापा 5 त पुरै एमालेकै ठाउँ हो। यहाँ प्रत्येक घरमा एमाले छन् भन्ने कुरा केपी ओलीको नतिजा हेरेर प्रष्ट थाहा हुन्छ। तर यसपालि झापाको जनतामा मत परिवर्तन गर्ने भूत सवार भयो भने एमाले कङ्ग्रेसलाई त पक्कै हाल्दैनन् र 2079मा वैकल्पिक रूपमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको क्यान्डिडेटले ल्याएको मत हेऱ्यो भने पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आउने हाई चान्स छ। यही बीच केपी ओली चुनाव हार्छन्। केपी ओलीको कार्यशैलीको हिसाबले झापाको आफ्नो निर्वाचन क्षेत्रमा डेभलपमेन्ट केही हदसम्म गरेका छन्। तर सबै विशेष गरी झापा 5का जनताले बुझ्नुपर्ने कुरा के हो भने विगत लामो समयदेखि केपी ओली झापाको मात्र प्रतिनिधित्व गर्दैनन्, पुरै सिङ्गो देशको प्रतिनिधित्व गर्छन्। उनको कामले होला पक्कै पनि झापा बनेको छ, तर सिङ्गो देश बिग्रिएको छ। आज पनि सुदूरपश्चिम र कर्णाली प्रदेशका कतिपय ठाउँमा बिजुली सडक पुगेको छैन, इन्टरनेट त परको कुरा। अब झापा जस्तो ठाउँमा भ्यू टावर बनाउनुको औचित्य के? पहाडको डाँडामा भ्यू टावर बनाउनुको औचित्य के? समुद्र नै नभएको ठाउँमा पानी जहाज ल्याउँछु भन्नुको औचित्य के? केरुङ काठमाडौँ रेल ल्याउँछु भन्नुको औचित्य के?
केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ।
फल सोपहरू धेरैले देखाए, तर यिनीहरूले पटक पटक फल सोप दिँदा पनि हामीले यिनीहरूलाई नै जिताएर गल्ती गरिराख्यौँ। अब यो गल्ती अपराधमा बदलिन्छ यदि तपाईँहरूले फेरि पनि गल्ती गर्नुभयो भने। आम जनताले खोजेको के? एक कुशल नेता, सुशासन, विकास। नेतामा हुनुपर्ने पहिलो भनेकै नैतिकता हो। आफ्नो नेताको नैतिकता हेर्नुहोस्, कति भ्रष्टाचारको केस आएको छ, कति काण्डमा मुछिएका छन्, त्यो हेरौँ। तपाईँको एक गल्तीले सिङ्गो देशले नै शास्ति भोग्नुपर्छ। त्यसैले अब हुने निर्वाचनमा ख्याल गरौँ, तपाईँले जिताएको व्यक्तिले सिङ्गो देशलाई नै असर गर्छ। त्यसैले अब पनि केही गरिएन भने नेपाल कहिल्यै बन्नेवाला छैन। त्यसैले यो निर्वाचनमा एकपटकको लागि भए पनि आफ्नो मत परिवर्तन गरौँ। नबिर्सौँ, भाद्र 23 गते यही परिवर्तनको लागि तपाईँको छोराछोरी, दिदीभाइ, दाजुबहिनी जस्ताले आफ्नो प्राण त्याग गरे। अब त्यसको बदला र ती निर्दोषले गुमाएको ज्यानलाई शान्ति दिन र न्याय दिन तपाईँहरूले पक्कै मत परिवर्तन गर्नुहुन्छ भन्ने आशा छ। Let's change the vote for new one to draw new Nepal. Video सक्दो सेयर गर्नुहोला। धन्यवाद।